नेपालको महानायक भन्छ नि राजेश हमाल, पैसाको लागि कुनै विज्ञापन गर्दा पनि पैसाको लागि नखेल्नुहोस् क्या। तपाईँ फिल्म खेलेर पैसा कमाउनुहोस्, तर गरिब दुखीको आँसुसँग नखेल्नुहोस् क्या। मेन कुरो भनेको महानायकको हामीले।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी इटहरी उपमहानगरपालिकाको वडा नम्बर 4 स्थित E2W भन्ने एउटा कन्सल्टेन्सी छ। यसबाट चाहिँ अत्यधिक मात्रामा करिब करिब 500 भन्दा क्रस यहाँका युवाहरू युवतीहरू ठगिनु भएको छ। जसले चाहिँ वैदेशिक रोजगारको लागि भनेर आफ्नो डकुमेन्ट एप्लाई गर्नुभयो र 50,000देखि 1.5 लाखसम्म उहाँहरूले पैसा पनि बुझाउनु भयो। आज करोडौँ रुपियाँ ठगेर चाहिँ E2W का सञ्चालकजी फरार हुनुहुन्छ। यसै विषयमा यहाँका पीडितहरूसँग अब क्रममा हामी कुराकानी गर्नेछौँ।
नमस्कार, म नवराज मैनाली। अहिले चाहिँ म यो E2 main power Itahari स्थित वार्ड नम्बर 4 मा रहेको मेन पावरमा आएको छु। यसको सञ्चालक विक्रम परियार भन्ने हुनुहुँदो रहेछ, जो चाहिँ अहिले फरार हुनुहुन्छ। यहाँ चाहिँ 100-150 जना भित्र मान्छेहरू हुनुहुन्छ, पीडितहरू हुनुहुन्छ। उहाँहरूकोबाट चाहिँ 1 लाख 1.5 लाख रुपियाँ पैसा असुलेर अहिले उहाँ हिँडिराख्नु भएको, हिँड्नु भएछ, भाग्नु भएछ। र अहिले मैले प्रहरीमा पनि खबर गरेको छु, जिल्ला प्रशासन कार्यालयमा पनि खबर गरेको छु। र अहिले पीडितहरू भागेकै हो, भागेकै होइन त, तपाईँहरूलाई के लाग्छ?
भागेकै भागेकै हो।
भागेको हो नि।
ल ल ठिक छ, ठिक छ, यतापट्टि आऊ, भित्र पस्नु त। ल तपाईँहरू सबैजना पीडितै हो? ओके। ल तपाईँको कति दिनुभएको थियो, कहाँ जानको लागि?
मैले भदौ 28 गते एप्लाई गरेको, असोज 3 गते 50,000 रुपियाँ दिएको डकुमेन्ट फरवर्डको लागि। त्यहाँबाट 3 महिनापछि उहाँले वर्क पर्मिट निकाल्नुभयो, फेक हो कि ओरिजिनल हो त्यो कुरा बुझेन। त्यसपछि पैसा दिनु भएन भने तपाईँहरूको काम हुँदैन भनेर फेरि 1 लाख रुपियाँ बुझाइयो। हाम्रो 12 जनाको रिलेसनभित्रका मान्छे छौँ हामी 12 जना। हाम्रो 1,50,000 रुपियाँ डुबेको 9 महिना भयो, उहाँ सम्पर्कविहीन हुनुहुन्छ, बेला बेला वाट्सएपमा आएर गफ गर्नुहुन्छ।
जम्मा तपाईँहरूको टिमबाट 1,50,000 मात्रै पर व्यक्ति
होइन, एक पर व्यक्ति 1,50,000को दरले 12 जनाको 18 लाख रुपियाँ। अब त्यो अरूले हजुर, अब उहाँलाई सम्पर्क गर्दा तपाईँ अफिस आउनुहोस् भन्दा उहाँ दिल्ली गएँ भन्नुहुन्छ, कहाँ गएँ भन्नुहुन्छ।
18 लाख रुपियाँ डुब्यो।
भरे अहिले म काठमाडौँमा बेड रेस्टमा छु, म बिरामी छु, डिस्चार्ज छ, शनिबार आउँछु भन्नुभयो। दुईवटा शनिबार पार भयो, हिजो लास्ट शनिबारमा आउँछु, शनिबार अफिस आउँछु भन्नुभयो। बिहान पनि मैले उहाँलाई मेसेज गरेँ, क्लिप पठाएँ, उहाँले म आउँछु भन्नुभयो, आज अफिस आउने कुराहरू। अहिले बिहान पनि मैले भन्दाखेरि आज आउँछु भन्नुभयो, तर अहिले उहाँ सम्पर्कविहीन हुनुहुन्छ।
कुन देश जानको लागि भन्नुभयो?
सर्बियाको लागि
सर्बियाको लागि दिनुभयो। तपाईँले पैसा कसरी बुझाउनु भयो?
पैसा त अब हामी पहिला चाहिँ क्यासै बुझाइयो, त्यसको हामीले स्लिप पाइरहेछौँ, हामीसँग स्लिप प्रमाण छ।
चेकबाट बुझाउनु भयो या क्यास बुझाउनु भयो?
त्यसपछि बाहिर ब्याङ्क स्टेटमेन्टबाट पठाएको, हामीले ब्याङ्क ट्रान्जेक्सन गरेको।
ठिक छ। तपाईँहरू पनि पीडितै हो कि पीडितको अभिभावक हो? तपाईँहरू अभिभावक चाहिँ हुनुहुन्छ। तपाईँहरूको पनि 1.5-1.5 लाख नै हो?
मेरो चाहिँ 1-1 लाख पठाइदिन्छु भनेर 28 गते हामीले पैसा ब्याङ्कबाट हालिदिएको।
तपाईँहरूको 1-1 लाख। उहाँ ब्याङ्कबाट तपाईँले हालिदिनु भयो 1 लाख रुपियाँ माल्टाको लागि। तपाईँको माल्टाकै लागि हो? यता सर तपाईँको कताको लागि थियो?
सर्बियाको लागि हो, 1.5 लाख बुझाएको छु, 4 महिना।
1.5 लाख नै बुझाउनु भएको छ। यता यता ल ठिक छ, यतापट्टि ल हुनुहुन्छ सरहरू। ल तपाईँ चाहिँ भन्नु त सर, थोरै बस्नु न, बस्नु।
ए नमस्कार। मेरो चाहिँ पहिले पोल्यान्डको लागि 8 महिना हल्लाएँ, अनि फेरि पोल्यान्डको नभएर क्रोएसियाको लागि कतारको हेड अफिसबाट एप्लाई गरेको 20 महिना भयो।
20 महिना भयो। तपाईँ पेमेन्ट कति गर्नुभयो?
अहिले पेमेन्ट मैले 4000 कतारी रियल गरेको छ,
4000 रियल तपाईँले बुझाउनु भयो।
बुझाएको छ।
20 महिनादेखि तपाईँ पेन्डिङ भइराख्नु भएको छ।
20 महिना भयो पेन्डिङ भएको छ। मैले
कसरी विश्वास गर्नुभयो त यो मेन पावरलाई तपाईँले कसरी जोडिनु भयो योसँग?
अब यस्तो के यो सबै टिकटकबाट जोडिएको हो होइन।
हजुर।
अनि हामीहरूले चाहिँ अब एकजना दुईजना गर्दै बुझ्दै जाँदाखेरि ठिकै छ भनेर गरेको हो होइन। अहिलेसम्म अब म्यासेज गऱ्यो भने म्यासेजको रिप्लाई पनि हुँदैन। रिप्लाई गरिहाल्यो कुनै अफिसबाट, अफिसको मान्छेले भने एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई देखाउँछ, तर त्यसको रेस्पोन्स चाहिँ हुँदैन।
ठिक छ। यतापट्टि सर तपाईँको अलिकति बताउनुहोस् न।
मेरो पनि सर्बियाको लागि हो। मैले सर्बियाको लागि बुझाएको सुरुमा 50,000 चाहिँ हाम्रो डकुमेन्टको लागि बुझाएको थियो। त्यहाँबाट वर्क पर्मिट आयो भन्दा त्यो नक्कली देखाएर चाहिँ 1 लाख पैसा लिएको हो। त्यहाँदेखि 4 महिनासम्म चाहिँ कन्ट्याक्टमा आउनुभयो। त्यहाँदेखि चाहिँ अहिले कन्ट्याक्टमा न म्यासेजको रिप्लाई पनि छैन, न फोन रिसिभ गर्नुहुन्न, केही पनि गर्नुहुन्न। अब यही
रेस्पोन्स दिनुहुन्न। तपाईँलाई नक्कली देखायो भने, डकुमेन्ट देखायो भने थाहा पाएर फेरि कसरी बुझाउनु भयो त 1 लाख रुपियाँ?
होइन, त्यो चाहिँ आइसकेपछि अब अन्जानमा दियो नि त। अब सर्बियन भाषामा लेखेको छ, पछि थाहा पाइयो त्यो चाहिँ, पछि थाहा पाइयो।
पछि थाहा पाउनु भएको? ए डुप्लिकेट चाहिँ रहेछ भने पछि थाहा पाउनु भयो। भनेपछि यो ऱ्याकेट चाहिँ तपाईँलाई दिल्लीबाटै परिचालित गरियो क्या हो?
अब सायद हुनसक्छ।
लाँदा कसरी लाने भनेको थियो? दिल्लीबाट ट्रान्जिट हुँदै
अब लान हामीले सुरुमा चाहिँ तपाईँको भिपिएस गर्नलाई इन्डिया लाने भनेको थियो, अनि पछि फेरि भिपिएस गर्नु परेन भन्ने खबर आयो।
हजुर।
अनि अब हुन्छ हुन्छ काम हुन्छ हुन्छ, आज हुन्छ भोलि हुन्छ, 2 दिन पछाडि हुन्छ, 4 दिन पछाडि हुन्छ भन्दा भन्दै अलाउन मलाई गर्दा गर्दै आज 9बाट 10 महिना लाग्दा पनि हाम्रो काम नभएको कारणले गर्दा चाहिँ आज हामी यो स्थितिमा आइपुग्नु पर्ने कारण चाहिँ यो हो।
पर्खिँदा पर्खिँदा आज सञ्चालकै गायब भयो, भागे।
गायब भयो भागे।
तपाईँको सर के छ?
मेरो पनि सर्बिया नै हो, लाइट ड्राइभरमा गरेको थियौँ। सुरु जुन यो ओपनिङ हुने दिनै हामी आएर गरेको हो होइन।
हजुर।
अनि त्यो गर्दै लाँदा हामीलाई चाहिँ केसम्म ग्यारेन्टी दिनुभएको थियो भने 5.5 महिनामा तपाईँ सर्बिया पुग्नुहुन्छ भन्नुभयो। हामीलाई नि एकदमै धेरै, हामी पनि एक्साइटेड भएर खुसी, धेरै हर्ष उत्सव मनायौँ, बुढी छोराछोरी सबैलाई भन्यौँ। तर आजको मितिमा चाहिँ लगभग 11 महिना पार भयो। अनि उहाँ खालि रुगाखोकी ज्वरो लागेर 2.5 महिनादेखि हाम्रो फोन रिसिभ केही गर्नुहुन्न, वाट्सएपमा एसएमएस गर्दा नि केही भन्नुहुन्न, यहाँ आएर गरौँ, यहाँ गोपी सर हुनुहुन्छ, उहाँले पनि म हुँदाखेरि तपाईँहरू आउनुभएको होइन, विक्रम सरसँग डिलिङ गर्नुभएको हो, यस कुरा म अनभिज्ञ छु भनेर।
गोपी सर भनेको चाहिँ
यहाँ गोपी सर भनेको यहाँ बस्नुहुन्छ, अहिले कहाँ जानुभयो थाहा छैन होइन।
अहिले यहाँ कोही पनि हुनुहुन्न होइन?
हुनुहुन्छ पछाडि।
यो E2Wले चाहिँ होइन, अब जे होस् म एउटा मेरो एउटा पर्सनल व्यक्तिको मात्रै नभएर मेरो परिवारको खुसी नै लुटेको छ।
हजुर।
यहाँ मेरो अमित बराइली भाइले चाहिँ केसम्म गरिदिएको छ भने म लगभग महिनाको म 30,000 जागिर खाएर म काम गरिराखेको मान्छे, दाइ अब तपाईँ रेडी हुनु 15 देखि 20 दिनमा तपाईँ उड्नुहुन्छ भन्दाखेरि यो कुरा मैले लाउड स्पिकर मेरो बुढीसँगै बेलुकाको समय थियो, खानासाना खाएर अनि सुत्यौँ। मेरो बुढीले मेरो टाउकोमा बुढा अब त हाम्रो छुट्टिने दिन पनि आइसक्यो है भन्दै मेरो बुढी धुर धुर आँसु झारेको छ क्या। अनि त्यतिसम्म गराएको छ। अनि अहिले केही छैन अब होइन। 1.5 लाख रुपियाँको कुरो भनेको एउटा हामी मजदुरी गरेर खाने मान्छेले कसरी तिर्दैछु होला ब्याज?
1.5 लाख 1.5 लाख गर्दै यहाँ त करोडौँ रुपियाँ ठगेछ नि।
करोडौँ होइन, लगभग कति करोड ठगी भइसकेको छ।
यहाँ सबैजना पीडित हुनुहुन्छ, प्रत्येकको आफ्नै पीडा छ है सर। अब तपाईँ चाहिँ कहाँबाट हुनुहुन्छ खासमा?
सबैको आफ्नो पीडा छ होइन। म धरान 17 नम्बर वार्डबाट हो होइन।
हजुर,
अब म जस्तो मेरै छरछिमेकी साथीहरू पनि 10-11 जना छौँ।
तपाईँको तर्फबाट पनि आउनुभयो क्या हो कनेक्सनमा?
मेरो तर्फबाट त कोही छैन, म सिङ्गल हो।
ए
तर म एक दिन ओपनिङको दिन आएँ, 2-3 दिन पछाडि फेरि उहाँहरू पनि यही सामाजिक सञ्जाल त छ अहिले भनेको होइन, त्यही हेरेर आउनुभएको र पछिबाट अनि यस्तै यो मान्छे कसरी खोज्ने कसरी पैसा उठाउने क्रममा चाहिँ हाम्रो यसरी समयमा भेट भएको थियो क्या।
हो हो, ए हुन्छ सर। तपाईँको के छ अलिकति भन्नु त?
म पनि त्यही सर्बियाका लागि मैले 1.5 लाख बुझाएको थिएँ।
सर्बियाकै लागि तपाईँले पनि 1 लाख बुझाउनु भएको? 1.5 लाख रुपियाँ बुझाउनु भएको?
1.5 लाख ओपनिङ हुँदाखेरि मैले 50,000 बुझाएको थिएँ।
अँ
र एउटा राजकुमार सर भन्ने हुनुहुन्थ्यो, बिचमा उहाँले बदमास गरेर उहाँलाई निकालिएछ।
अँ
त्यसपछि गोपी सर आउनुभयो। जब मेरो 6 महिना नागिसकेपछि मेरो एउटा पेपर आयो, वर्क पर्मिट आयो भन्ने खबर आयो।
ठिक छ, ठिक छ। हजुर हजुर।
खबर आउने बित्तिकै मैले 1 लाख रुपियाँ लगेर ब्याङ्कमा हालिदिएको थिएँ। त्यहाँदेखि विक्रम सरसँग कन्ट्याक्ट गर्दाखेरि ल आउँछु म, आउँछु म, अहिले बिरामी छु भन्छन्। भोलिदेखि मलाई कन्ट्याक्टै छैन।
सबैभन्दा फटा चाहिँ विक्रम सर नै हो, विक्रम बराइली भन्नु है।
विक्रम विक्रम बराइली
र अर्को जोड्दा जोड्दै होइन, हाम्रो यो नेपालको महानायक भन्छ नि राजेश हमाल, पैसाको लागि कुनै विज्ञापन गर्दा पनि पैसाको लागि नखेल्नुहोस् क्या। तपाईँ फिल्म खेलेर पैसा कमाउनुहोस्, तर गरिब दुखीको आँसुसँग नखेल्नुहोस् क्या। मेन कुरो भनेको महानायकको हामीले यो जुन भिडियो फोटो हेरेर राजेश हमालले कतारमा गरेको पञ्चे बाजा सुद्धै बजाएर गरेको त्यो आधारमा हामीले यो युट्युबवाला विश्वास गरेको होइन।
यसको विज्ञापन राजेश हमालले गरे
अब हामी यो महानायकलाई हामी यो पीडितले चाहिँ महानायक भनेर बुझौँ कि खानायक भनेर बुझौँ, यो कुरा चाहिँ राजेश हमाल महानायकसम्म पुगोस् होइन। सबैजना अरूले त सबैले सेयर गर्नुहुन्न होला सायद होइन, तर दुःख पीडा जति पनि पर्नुभएको सबैले सेयर गरेर महानायकको ठाउँमा पुगोस्। र हामी दुखी पीडित होइन, एउटा मजदुरी जेला मजदुरी गरेर खानेको पैसा चाहिँ हाम्रो 1.5 लाखमा 11 महिना भयो। अब ब्याज त यो दिन्छ दिँदैन त्यो त 10 मनमा एक मन छैन, तर साउ यो गरिबलाई चाहिँ सकुशल फिर्ता हुनु पर्यो।
साउ आए पनि
यो भिडियो मार्फत महानायकज्यूलाई म 10 औँला बिन्ती जोड
महानायकको विज्ञापनले तपाईँहरूलाई खलनायकसँग जोडिदियो।
खलनायकसँग जोडेर यहाँ हामीलाई बर्बाद गर्यो
यता भित्र पनि छ, भित्र पनि।
ठिक छ, ठिक छ, हुन्छ।
यता पनि हुनुहुन्छ, यता
तपाईँ पनि होला नि।
हजुर, म पनि हो। हामीले चाहिँ पोल्यान्डको लागि।
तपाईँ कहाँको लागि? पोल्यान्डको लागि कति बुझाउनु भयो?
हजुर, मैले सुरुमा ओपनिङ हुँदा 1 लाख रुपियाँ बुझाएँ।
होइन त, फोटोको आधारमा हो नि त फसेको त हामी।
हजुर।
त्यसपछि वर्क पर्मिट झरेपछि यहाँबाट अब रिसेप्सनबाट फोन गर्नुभयो मलाई, ल तपाईँको पुलिस रिपोर्ट गर्नुपर्छ, तपाईँले 1 लाख रुपियाँ हालिदिनुहोस् भनेर विक्रम सरले भन्नुभयो। विक्रम सरको मैले एकाउन्टमा 1 लाख रुपियाँ हालिदिएँ। 2 लाख रुपियाँ हो मेरो पैसा। अब मेरो पनि त्यही 9 महिना भयो होइन। अब अर्को देशको लागि नि भिसा लागिरहेछ मेरो चाहिँ। अब जानुपर्ने मान्छे अब पैसा माग्यो, अब तपाईँलाई मैले त पुलिस केस पनि गरिरहेको छु यहाँ चौकीमा। अनि
चौकीबाट के रेस्पोन्स के आयो तपाईँलाई?
रेस्पोन्स के आयो भन्दा चौकीबाट अब अस्ति गरेको एकचोटि फोन गरिदिनु भयो। फोन गर्दाखेरि के भन्नुभयो भने हुन्छ म त्यो कारोबार म उहाँसँगै मिलाउँछु भन्नुभयो नि त। त्यसपछि अनि फेरि मलाई फोन गर्नुभयो, यहाँ आएँ म, अनि तपाईँले किन पुलिस केस गर्नुभयो भनेपछि अब जहिले जहिले हामी त्यसरी बस्ने हो, तपाईँ भागिराख्ने, हाम्रो पैसा फिर्ता आउँदैन भने मैले। ल तपाईँलाई भोलि फोन गर्छु भन्नुभयो।
त्यहाँबाट उहाँले फोनै गर्नु भएन क्या। अनि त्यहाँबाट आज म यहाँ आएँ। आएपछि अब उहाँले के भन्नुभयो भने यहाँबाट हामीले त्यस्तो पक्राउ पुर्जी गर्नु मिल्दैन, तपाईँहरू यिनीहरू जानुहोस् भन क्या मलाई, जिल्ला प्रशासन कार्यालय, म त्यहाँ जान आँटेको थिएँ आज।
हो,
अब यहाँको महल देखेर म यहीँ बसेँ आज होइन।
सबै साथीभाइ पीडित रोइरहेको अवस्था रहेछ यहाँ।
हजुर, पीडित रहिरहेको छ। हजुर।
ठिक छ, यतापट्टि सबैजना पीडितै हुनुहुन्छ होला, अलिक भित्र पसौँ ल।
यता भित्र
मान्छे
ल तपाईँहरू सबै पीडित हो, तपाईँ डकुमेन्ट बोक्नु भएको छ, ठ्याक्कै भन्नु त के हो?
500जना।
यो चाहिँ खासमा हामीले पहिला पैसा दिएको हो होइन, मैले चाहिँ सर्बिया भनेर पेसेको, हामीले मैले 50,000 दिएको छु।
हजुर।
सुरुमै मैले यो प्रोसेसिङ गर्दैखेरि मैले पैसा दिएको सर्बिया भनेर। तपाईँको फेरि पैसाको सिस्टम पनि कसरी दिएको छ भनेदेखि उनीहरूले चाहिँ के भन्नुभयो भनेदेखि क्यास तपाईँहरूले दिँदाखेरि हुन्छ, कुनै ब्याङ्किङ गर्नु पर्दैन, हामी नै तपाईँहरूलाई माथि हेडक्वार्टरदेखि भौचर उपलब्ध गराइदिन्छौँ भन्नुभयो। अनि त्यो कारणले गर्दाखेरि मैले उहाँहरूलाई ल नि त त्यसो भनेदेखि क्यासै दिन्छौँ भनेर भौचर उहाँहरूले नै दिनुहुन्छ भनेर यही हो भौचर चाहिँ होइन, 50,000 दिएको। लास्टमा के भयो भनेदेखि तपाईँको मेरो पेसेको सर्बियाको, उहाँले दिनुभयो भौचर माल्टाको।
हजुर।
हेर्नु है, यो फ्रड हो भन्ने कुरा त मलाई पहिल्यैदेखि नै थाहा थियो फर्स्टमै।
ओ डकुमेन्ट फ्रड भयो।
तर के हो भनेदेखि अब हामी पनि त यहाँनिर नेपालमा बेरोजगारी भएर त्यत्तिकै बसिरहेको छौँ होइन, हामीलाई पनि अब आशा छ केही राम्रो देशमा जाउँला, केही पैसा कमाउँला, केही घर परिवारलाई सहयोग होला भनेर गरेको, लास्टमा त पैसा खाइदिएर
यो सर्बियाको
बिजोग छ अहिले।
बिजोग छ अहिले।
ठिक छ, यता हजुरको के थियो? तपाईँ पनि सर्बियाको लागि जानु भएको थियो, क्रोसिया जानुको लागि कति बुझाउनु भयो पैसा?
सर्बिया होइन, म क्रोसिया हो। मैले 1 लाख रुपियाँ बुझाएको।
कसरी बुझाउनु भयो? ट्रान्जेक्सन कसरी गरिदिनु भयो? ब्याङ्कबाट गर्नुभयो? ए तपाईँले होइन दिँदा कसरी दिनुभयो? यो त तपाईँलाई भाउचर दियो, मोबाइल ब्याङ्किङ गर्नुभयो।
दिँदा मैले मोबाइल ब्याङ्किङ गरेँ, तर हामीसँग भौचर छ, दिएको हामीलाई दिएको स्लिप छ,
यो कम्पनीसँग नि जस्तै कसरी तपाईँले ट्रस्ट कसरी गर्नुभयो भन्नुहोस् त?
साथीबाट गरेको।
साथीबाट। को साथी चाहिँ को हो?
साथी उहाँ, हामी साथी साथी नै।
दुईजना साथी साथी।
हो,
अब अहिले त तपाईँलाई उहाँले मलाई ठगे जस्तो लाग्छ होला नि।
लाग्छ नि त्यो त, त्यो पनि लाग्छ। अनि अर्को कुरा के भने उहाँले भइहाल्छ, अब तपाईँहरूको भइहाल्छ भन्नुभयो, हामीलाई 15 दिन 10 दिन 15 दिन 10 दिन भइहाल्छ भइहाल्छ। अहिले त फोन गरेर फोन उठाउनुहुन्न, फोन स्विच अफ गर्नुहुन्छ, अनि म्यासेज गरेर म्यासेज हेरेर छोडिदिनुहुन्छ, अनि पैसा दिन्छु हुन्छ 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 भन्नुहुन्छ। अहिले त फोनै उठाउन छोड्नुभयो उहाँले।
हजुर। अब यता
अनि यसरी हामीले त ऋणमा काटेर ल्याएको पैसा हो, यसरी ठग्ने नियत रहेछ होइन। अरू
यता भित्र टन्नै
हुन्छ, ठिक छ, ठिक छ।
अब हामी नजाने, हाम्रो पैसा जसरी पनि हामीलाई फिर्ता हुनुपर्छ, त्यही हो।
त्यो अब त
अनि जसरी हामीले पैसा, अब उहाँले के भन्नुहुन्छ भने
उहाँले त तपाईँलाई फसाएन नि त, उहाँलाई साथीसँग रिस उठ्दो रहेछ तपाईँलाई चाहिँ।
होइन त्यस्तो त होइन कि, तर उहाँले के भन्नुहुन्छ अनि विक्रम सरले के भन्नुभयो भने अब हामीले पैसा दिँदाखेरि मोबाइलबाट ब्याङ्किङ गरेर तपाईँहरूको पैसा नदिई कामै हुँदैन, कामै हुँदैन भन्नुभयो होइन। अनि अहिले हामीले पैसा माग्दा उहाँ हेड अफिससँग कुरा गर्छु भन्नुहुन्छ, हामीले पैसा दिँदा त हेड अफिससँग कुरा गरेर दिएको होइन नि त।
हो,
अनि उहाँले त हामीलाई पैसा, उहाँले पैसा दिनुपर्ने हो नि त, सोध्नु परेन।
पैसा लिँदाखेरि कसैलाई सोध्नु पनि परेन, बुझ्नु पनि परेन, सिधै आफूले लिने हो।
अनि अब हामीले लिनु पर्दा चाहिँ उहाँ हेड अफिससँग कुरा गर्ने अरे, अनि हेड अफिसको कुरा नगर्नु भनेको हामीले चाहिँ त्यही हो, हामीलाई हेड अफिसको कुरा नगर्नु, पैसा हामीले जसरी पैसा दिएको छौँ हामीलाई त्यसरी नै पैसा दिनु कोही विदेश नजाने, अब हाम्रो पैसा फिर्ता चाहियो।
जब तपाईँलाई दिनुपर्ने बेला हुँदा अब विदेश जानु परेको छैन, पैसा फिर्ता चाहियो। सबैको भनाइ त्यही हो नि त है तपाईँहरूको।
होइन विदेश त होइन सर,
विदेश नजाने पैसा फिर्ता
हुन्छ, हो हो, यहाँबाट नजानु।
सुन्नु न, विदेश त जाने हो होइन, तर यो कन्सल्टेन्सीबाट नजाने।
ठिक छ, हुन्छ। अब विश्वास टुट्यो नि त होइन।
हजुर
यहाँ महानायक राजेश हमालको विज्ञापन देखेर पनि हामी आएको भन्ने कुरासम्म आए।
हो, मेन इम्प्रेसन भनेको हाम्रो
हो। अनि यहाँनिर
अब उता फोटो उता राखिराख्नु भएको छ अनि
महानायकको हो।
ल ठिक छ, यतापट्टि EW यहाँ कम्पनी यहाँ
उहाँ देखाउनु
सबले त एडभर्टाइज गरिहाल्यो।
छ। र अब यहाँ अहिले कम्पनीले धोका दिइसके पछाडि यसरी
महानायकको विज्ञापन गरेर खलनायक।
अनि यहाँ स्टाफ, यहाँको स्टाफलाई नि बोलाउनु त यहाँ।
महानायक राजेश हमालजीसँगको फोटो पनि देखिन्छ। विज्ञापन E2W भन्ने कम्पनीले चाहिँ राजेश हमाल महानायकले विज्ञापन गरिसके पछाडि हामीले विश्वास गऱ्यौँ भन्ने छ।
किन उहाँहरूले कार्यभार सम्हालेर बस्नु भएको छ अहिलेसम्म यत्रो ठगी कार्य गरेको थाहा हुँदा हुँदै पनि?
श्री विक्रम बराइली शाखा प्रमुख हुनुहुन्छ।
विक्रम बराइली।
यतापट्टि अरू पीडितहरू हुनुहुन्छ है।
ए यता यता
ल जाउँ त।
स्टाफसँग कुरा गर्नु मेन यहाँनिर।
हुन्छ, ठिक छ। ल सबैलाई नमस्कार छ है। हजुर यता फर्किदिनुहोस् न। सबैजना यो E2Wबाट पीडित हो तपाईँहरू?
मैले सर्बियाको लागि हो, 1.5 लाख रुपियाँ बुझाएको छु।
सरी, म्याक्सिमम् सर्बिया हो।
हजुर,
सर्बिया जानुको लागि 1.5 लाख रुपियाँ दिनुभयो।
हजुर,
कति कति महिना अगाडि दिनुभएको थियो?
50,000 दिएको चाहिँ 8 महिना समथिङ भयो। अरू 1 लाख रुपियाँ दिएको चाहिँ 4 महिना 5 महिना।
एउटा निष्कर्षमा जानु होला, प्रशासन छ।
तपाईँहरूले मलाई फोन गर्नु होला, म तरहरा बस्छु।
उहाँले भोलि मैले जागिर छोडेँ भन्न पाउनुहुन्न।
म सुन्नु है, म इटहरी वार्ड नम्बर 20 तरहरा बस्छु होइन।
मैले यहाँ भएका अन्याय अत्याचार विरुद्ध सधैँ लड्दै आएको छु।
तपाईँले जादु खेल्नु हुँदैन।
अब यहाँ आरोप चाहिँ फेरि राजेश हमालजीतिर गयो क्या, फेरि अब महानायकको
कानुनी प्रक्रिया नै गरेर तपाईँहरूलाई सेटिस्फाई गर्ने हो होइन।
अब
विज्ञापनले खलनायकसँग जोड्यो भन्ने कुराहरू पनि आयो क्या।
उहाँले त गर्नै पर्छ।
यत्रो यत्रो वरिष्ठ कलाकारहरूले ओपनिङ गर्दाखेरि गएको होइन, E2W त्यस्तो काम नगर्ला भनेर हामी सबैजना आएको हो नि त।
ल ठिक छ, हुन्छ, यसको लागि कानुनी पाटोहरू छन् होइन, राज्य छ, अब यसको लागि चाहिँ
उहाँ राजेश हमाल,
अब जहाँसुकै ओपनिङ गर्ने जतासुकै होइन राम्रो होला भन्ने भयो नि त।
यो जति पनि भिड छ नि यो महानायक राजेश हमालको कारणले गर्दा भएको यो होइन।
यो राजेश हमालको साइडमा बस्ने चाहिँ को हुनुहुन्छ अरे
यो
यो
दुईजना?
जति पनि भिड छ उहाँको भिडियो हेरे मार्फत हामी सबै तानिएको टिकटक
राजेश हमालको कारणले गर्दा नै हो कि हामीले यहाँनिर पेसेको भनेको।
अब नेपालबाट गए बाहिर गए ओपनिङमा होइन।
मार्फत, सामाजिक सञ्जाल मार्फत। यति भिड हुनु होइन, यो गर्मीमा पसिन पसिन भएर बोल्नु भनेको मेन महानायकको दोष देख्छु म होइन।
ठिक छ, ठिक छ।
जुनसुकै भिडियो गर्दा पैसा आयो भन्दैमा जुनसुकैमा दुई वचन नबोलिदिनुहोस् क्या होइन।
महानायक जस्तो मान्छेले त्यसो नगरेको भए हुन्थ्यो भन्नु
महानायक जसको मान्छे आफ्नो इज्जत पेस्टिज होइन एउटा मूल्याङ्कन गरेर हिँडिदिनु होला। भोलिको दिनमा अरू अरू विज्ञापन गर्नु अघ्दा 100चोटि सोधिदिनु होला। आज यो तपाईँको भिडियो यसरी भित्तामा टाँसिरहेको छ होइन, यही कतिपयले यहाँ बाहिर हिँड्ने मान्छेले, बाटोमा हिँड्ने मान्छेले कतिपय यो
आज हामी मात्रै पीडित होइन नि, नेपालभरि पीडित भएका छन्।
नेपाल बाहिर नि यस्तै छ, कतार
E2Wका म्यानेजरहरूको फेसबुकमा छोडेर
कतारमा पुरा
यो हेड
यो आधारमा नि विश्वास गर्ने हो
पनि यस्तै हो।
अफिसमा पनि यस्तै भइरहेछ।
क्या।
हो।
मैले चाहिँ 100मा 200% भनेको उहाँको फोटो हेरेर विश्वास गरेको क्या।
उहाँ राहुल
तर महानायक जस्तो मान्छे, आहा, काम पनि छिटो
तपाईँले चाहिँ
चेयरम्यान राजेश हमाल चेयरम्यान पनि हो राजेश हमाल।
हुन्छ, सपना पनि छिटो पुरा हुन्छ होइन। यही कारणले फसेको है
राजेश हमाल चेयरम्यान भन्नुभयो हो
होइन
हामी चाहिँ।
र?
यतापट्टि
ए उहाँ त हो, ठिक छ, ठिक छ, हुन्छ, हस्।
ओ
राहुल
यसरी केक काटेर खुसी मनाएर यसरी हामीलाई पठाएको थियो भने कति अझै खुसी हुन्थ्यो होला। हेर्नुहोस् ल, बिटाकर्मी सरहरूले यो भिडियो नबिर्सिनु होला होइन।
सबैलाई नजिकबाट खिच्नु है, जुम गरेर ठुलो।
यो त।